ताप्लेजुङको पाथीभरामा केबलकार निर्माण खारेजीको माग गर्दै आह्वान गरिएको मेची राजमार्ग, दोभान गुफापोखरी सडक र तमोर करिडोर बन्दका कारण पूर्वी पहाडी जिल्लाको जनजीवन प्रभावित बनेको छ। बन्दका कारण लामो तथा छोटो दूरीका यातायातका साधन चल्न सकेनन्। मेची राजमार्ग भएर चल्ने सवारी साधन झापामै रोकिँदा यात्रुले सास्ती पाएका छन्।
लगभग 55 जनाको नाम र फोन नम्बर टिपेर राखेको छु मैले है, टिकट दिएको छुइनँ ताप्लेजुङ फिल्म जानेको। बन्द चाहिँ अब माथि तपाईँको त्यो केबल कारको विषयमा हो है। अब के हो त्यो हामीलाई पनि एक्ज्याक्टली केही थाहा छैन, के हो त्यो, राम्रो के हो नराम्रो के हो केही थाहा भएन। तर गाडी चाहिँ अब तपाईँको कुनै पनि चालक व्यवसाय जान कुनै पनि रुचाएका छैन बन्दको हल्लाले गर्दा।
फिदिम जाने आँटेको, उता बन्द भएर रोकिएको हो, त्यही भएर जानु नपाएको हो।
हाम्रो यहाँनिर पथरी शनिश्चरे 3 मा चाहिँ मुन्धुमीहरूको धार्मिक येले मेला थियो, त्यसमा म आएको थिएँ र एकदम अशक्त पनि आज भइराखेको छु। सो छिटै घर पुग्नुपर्ने थियो, तर बन्दको कारणले गर्दाखेरि बिहानको 9 बजेदेखि म यहीँ छु अहिलेसम्म।
मुक्कुम्लुङ संरक्षणकारीहरूले पाथीभरामा केबलकार बन्न नहुने भन्दै आन्दोलन चर्काएका हुन्। मुक्कुम्लुङ सङ्घर्ष समिति, केबलकार खारेजी सङ्घर्ष समिति, किराँत याक्थुम चुम्लुङ लगायतका सङ्घ संस्थाले केबलकार निर्माण कार्य तत्काल बन्द गर्नुपर्ने, घाइतेहरूको उपचार राज्यले गर्नुपर्ने, 12 गते पक्राउ परेका 2 जनालाई रिहा गर्नुपर्ने लगायतका माग राख्दै अनिश्चितकालीन बन्द आह्वान गरेका हुन्। सोमबार पाथीभरा क्षेत्रको बलुडाँडा केबलकारको विरोधमा रहेका पक्ष र प्रहरीबीच दोहोरो झडप भएको थियो। सोही क्रममा प्रहरीले चलाएको गोली लागेर घाइते भएका 3 जनाको काठमाडौँमा उपचार भइरहेको छ। बन्द आह्वान भएपछि प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। प्रहरीले बजार बन्द गराउँदै हिँडेका एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पहिचानवादी मोर्चाको ताप्लेजुङ जिल्ला संयोजक 52 वर्षीय प्रदीप माडेन रहेका हुन्।
प्रदेश अन्तर्गतका जिल्लाहरूमा यो यातायातको मात्रै असर देखियो, त्यो पनि शान्तपूर्वक नै छ र जिल्ला अनुसार घटी बढी प्रतिशतमा यातायात चलेको छ। कुनै ठाउँमा अलिक कम प्रतिशत चलेको छ, कुनै ठाउँमा अलिक बढी प्रतिशतको हिसाबले समग्रमा बन्दको असर त देखिन्छ, तर शान्तपूर्वक छ।
ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथीभरा मन्दिरसम्म पुग्ने केबलकार निर्माणको विषय पछिल्लो समय पेचिलो बनिरहेको छ। आफ्नो सांस्कृतिक तथा धार्मिक क्षेत्रमाथि अतिक्रमण भएको भन्दै केबलकार निर्माण नगर्न विभिन्न सङ्घ संस्थाले विरोध प्रदर्शन गर्दै आएका छन्। झापाबाट विष्णु श्रेष्ठका साथमा विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।